Hello everyone, what's up, फेरि फेरि स्वागत छ है गाइजहरू सबैजनालाई मेरो भ्लगमा। देख्न सक्नुहुन्छ हाम्रो भ्लग कहाँ आएर सुरु भएको छ, हाम्रो यता धुन्चे पाखामा होइन। यो खोइ के हो ठाउँ भन्छ यसलाई, मगर गाउँ त होइन के अरे यो, खै जहाँसुकै होस् न होइन। जस यहाँ आएर चाहिँ हाम्रो भ्लग सुरु भएको छ। अनि देख्न सक्नुहुन्छ आज मौसम एकदम क्लियर, आज दिनभर पानी पर्ला जस्तो पनि लागिरहेको छैन। त्यही भएर पनि मैले आज गोप्रो बोकेर आएँ है। जहिले गोप्रो बोकेर जान्छु अनि लास्टमा के हुन्छ भन्दाखेरि पानी परिदिन्छ क्या, अनि कहाँ हाल्ने हाल्ने हुन्छ गोप्रो, अनि निकाल्ने कि बल्ल बल्ल हेलमेटमा फिट हानेर हुन्छु। सो त्यही भएर आज चाहिँ मौसम हेरेर आयो है, म चाहिँ भ्लग बनाउँछु भनेर। अनि देख्न सक्नुहुन्छ आज मेरो साथमा अगाडि हुनुहुन्छ हाम्रो सुभाष थापाजी र हाम्रो प्रेमल थापाजी। प्रेमल पनि बल्ल बल्ल 2 दिन जति बिजी भएर आज फेरि ब्याक भएको छ है हाम्रो भ्लगमा भनौँ। अनि हाम्रो यता बन्स एन्ड ब्लेन्ड्समा पनि अब यसको चाहिँ आज र भोलि हाम्रो ओपनिङ छ नि त उता। अनि त्यही भएर अब आज हल्का केही के भन्छ अब त्यसलाई प्रिपेरेसनहरू या केही त्यस्तै भनौँ न, त्यस्तो धेरै गर्नुपर्ने हुन्छ नि त भोलिको लागि। त्यही भएर पनि आउँछु भनेर आयो हामीले बोलाने होइन। तर ठिकै हो, हामीलाई मान्छे पनि चाहिरहेको थियो, अब दुईजनाले मात्रै त कता कता मात्रै भ्याउने होइन। सो गाइजहरूलाई थाहा भएको भएन भोलि हाम्रो बन्स एन्ड ब्लेन्ड्सको ओपनिङ हुँदैछ है गाइज। सो जो जतिजना पनि मेरो भिडियो हेरिरहनु भएको छ अहिले, प्लिज भोलि आइदिनु होला होइन। एकदम माया साथ र सपोर्ट देखाएर हाम्रो बन्स एन्ड ब्लेन्ड्समा एकदम मेहनत गरेर एकदम के भन्छ अब त्यसलाई एकदम स्ट्रगलै भनौँ न, अब धेरै मेहनत पछिको बल्ल बल्ल ओपनिङ हुन लाग्छ। अब हेर्दै जाउँ भोलिको दिनले के के देखाउँछ होइन। अब त्योभन्दा नि आज म फोकस हानौँ होइन आजको भिडियोमा। अब भोलि भनेको त छँदैछ नि होइन गाइजहरू, भोलिको दिनले के देखाउँछ त भोलि नै हेरौँला, आजको दिनमा हेरौँ पहिल्यै। अब यहाँ सो अहिले चाहिँ अब यहाँबाट हामी सिधै फर्स्टमा जान्छौँ, झम्सिकेलै जान्छौँ होला, किनभने केही ल्याउनु पर्दैन होइन। अब खास ल्याउन त कुनै आइसबर्ग लेट्युस यतैबाट ल्याउनु पर्ने थियो के अरे, यसले त के भन्दा पनि होइन न, यसले डाइरेक्ट भोलि नै ल्याउने विचार गरे हो किन। तर यो बन्स एन्ड ब्लेन्ड्स पनि यस्तो रहेछ क्या गाइज, जुन यो अब ओपनिङ भन्दा पनि यो जुन हामीले यो रेस्टुरेन्ट खोलिसक्यौँ नि, योभन्दा पनि जुन हाम्रो त्यो यात्रा थियो नि, त्यो एक एक स्टेप गरेर कहिले के कहिले के गर्यो कहिले के गर्यो, त्यो यात्रा झन् रमाइलो थियो यार। साँच्ची भन्नुपर्दा चाहिँ यति रमाइलो थियो कि त्यो जर्नी। अहिले त अब यहाँ आइसकेपछि त अब केही छैन नि त, ब्ल्याङ्क भए जस्तो भयो क्या हामी। अब त्यही हो, अब मान्छेहरूलाई खुवायो यस्तो गर्यो उस्तो गर्यो, खासै रमाइलो छैन क्या अहिले चाहिँ। बट जुन त्यो जर्नीवाला पार्ट थियो नि, बाफरे, त्यो त एउटा मेमोरी जस्तै भइसक्यो अब त, सोच्दा पनि रमाइलो लाग्ने क्या। स्ट्रगल त ओभियसली थियो थियो होइन, तर साथसाथै रमाइलो पनि थियो क्या। अब यस्तो रहेछ क्या गाइजहरू होइन, जे कुरा पनि अब अलिकति साथीहरूको सपोर्ट या कसैको सपोर्ट भनौँ न, राम्रो ठाउँबाट राम्रो सपोर्ट आइदियो भने चाहिँ एकदम सजिलो हुने रहेछ। स्पेसल्ली thanks to हाम्रो क्विजन दाई, क्षितिज दाई होइन, अब को को हुनुहुन्छ हाम्रो मनिष दाई, जस उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ कि जर्नीमा चाहिँ। नत्र हामीलाई त केही थाहा थिएन। अब यिनीहरू पनि यो फिल्डको थिएन, अब म एउटा यो फिल्डको भएर के गर्ने, अब यहाँ सामान कहाँबाट लिने हो के लिने हो केही थाहा थिएन। So very very thanks to हाम्रो क्षितिज दाई, क्विजन दाई, मनिष दाई, अनि इभन हाम्रो दुईजना पार्टनरहरूलाई पनि धेरै धेरै thank you होइन। किनभने यहाँसम्मको जर्नी त एक्लै त सम्भवै थिएन नि त, सबै टिमले त हो। एउटा राम्रो टिम बनेपछि केही हुने रहेछ लाइफमा, एक्लै त गाह्रै हुन्छ नि होइन। कि त मेस्सी हुनु पऱ्यो, लियोनल मेस्सी जस्तै एक्लै साट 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 छलाएर लानलाई गाह्रो छ नि। सो त्यही भएर अहिले हामी चाहिँ पिएचडीवाला टिम भएर बसिरहेको छ यहाँ एकदम। अनि आइपुग्यौँ, अनि देख्न सक्नुहुन्छ अब हामी आइपुग्यौँ लोकन्थली होइन। बोल्दा बोल्दै धेरै नै बोल्यो क्या हो, भावनामा बगिहाल्छ नि फेरि एकैचोटि खोला बगे चाहिँ। कहिलेकाहीँ यस्तो भावनाहरू पनि व्यक्त गर्नुपर्ने रहेछ यार गाइज होइन। कति त्यही बकमफुसे कुरा गरेर त्यही इन्ड्राइभ हानेर यान त्यान दुनियाँ दिवाना गफ हान्दै जाने हो। कहिलेकाहीँ यसो मनको घाउ रक्सीले पखाल्न नसके नि भ्लगले पखाल्छ नि भने जस्तो भइरहेछ यहाँ होइन गाइजहरू। यसो सुनाइदिएको, अब कसैलाई सुन्नु मन लाग्छ कसैलाई मन लाग्दैन होइन, आफ्नो आफ्नो के भन्छ आफ्नो आफ्नो त्यो धारणा हो। अब हेरौँ है त, हाम्रो यहाँ नेपाल बल्ल आइपुग्यौँ है, काठमाडौँ सहर हेर्दा लाग्छ रह भनेर। बाफरे हेर्नुहोस् त, यहीँबाट सुरु भइसक्यो हाम्रो जाम।
आमामा जता हेऱ्यो उतै गाडी, जता हेऱ्यो उतै मान्छे। यल्ला कहिले यो काठमाडौँ सफा हुने गरी एकचोटि खाली हुने होला हो, केही जामसाम नहुने गरी। अब हुन त त्यस्तो दिन आउन त अब दसैँ नै कुर्नुपर्छ होइन। अब दसैँमा मात्रै हो सबजना गाउँघरतिर लाग्ने भनेको, काठमाडौँ सब खाली हुने, सब बिदा हुने भनेको गाह्रो छ नेपालमा। अब हेरौँ है त यहाँ कतिको जाम हुँदो रहेछ, यहाँ अफिस टाइमको जाम। खै उभिदिउँ क्या एकचोटि। सो गाइजहरू देखिरहनु भएको छ कि छैन? अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ भने जस्तो। ल हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् त, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ भनेर।
What's up guys?
यस,
अहिले पनि काट्दैन नि फेरि।
आज पनि चप्पल लाएर आएको छ, चिर काटिदिन बेर छैन
चप्पल होइन, आज धेरै लामखुट्टेले टोक्नेवाला छ।
है। आमामामा यस्तो छ है गाइज नेपालको हालत। अब नेपालमा यो जामको पनि के गर्ने होला भनेर म यहाँ विचार गर्दैछु। उफ, नसोचौँ होला यस विषयमा। आमामामा यतिको जोडी त चाहिने रहेछ लाइफमा। यतिको गर्मीमा यतिको अँगालो मारेर हिँड्न त आम्मा हट, यस्तो कुराहरू गर्दिनँ भनेको फेरि घुमिफिरी त्यही कुरातिर लागेछु। वल्ला हबेबी। हाम्रो नेपालको हालत यता पनि जाम उता पनि जाम, भनौँ भने के भनौँ होइन, यस्तै छ जिन्दगी, यतिकै चलिरहेको छ। त्यही भएर यो टाइममा मलाई निस्किनै मन लाग्दैन कहीँ पनि। अब यो गाडीहरू खुरुक्क उताबाट भइहाल्थ्यो। त्यही भएर मैले अस्ति एउटा पोस्ट हालेको थिएँ त, टु भ्याकेन्सी निडेड नरे फाँट भनेर भ्याकेन्सी अनाउन्समेन्ट। त्यही भएर हो क्या यो लाटाहरू कुनै उता के गरेर राखिरहेको छ होला क्या त्यहाँ रोड सोड बनाएर। अगाडिबाट जाउँ क्या हो। ओ क्या दामी रोयल एनफिल्ड, रोयल इनफिल्डै लिनुपर्ने जस्तो लाग्छ कहिलेकाहीँ त। जे हेऱ्यो त्यही लिनु मन लाग्छ बाइक पनि होइन गाइज। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि मलाई मात्र त्यस्तो भयो? अब ड्युक हेऱ्यो ड्युक लिनु मन लाग्छ, क्रसफायर हेऱ्यो क्रसफायर लिनु मन लाग्छ, बुलेट हेऱ्यो बुलेट लिनु मन लाग्छ। फेरि गाडी हेर्नुपर्छ, आमामा चिल्लो गाडी हेर्नुपर्छ, आमामा गाडी हो कि क्या हो लाइफ त भन्ने जस्तो हुन्छ। फेरि यस्तै रहेछ गाइज, एउटैमा कहिले पनि सेटिस्फाई नहुने रहेछ। इभन मान्छेहरू पनि के, एउटा केटीमा कहाँ सीमित भएर बस्छ मान्छेहरू होइन। एउटा केटी मन पऱ्यो अर्को देख्छु, ओ यो राम्रो छ, यसलाई गर्लफ्रेन्ड बनाउन पाए त हुन्थ्यो जस्तो हुन्छ। बाइक जस्तै हो, यसलाई चढ्न पाए हुन्छ कि क्या जस्तो हुन्छ होइन गाइज। मलाई चाहिँ हुँदैन त्यस्तो, आफ्नो त खै लभ सब पनि परेको छैन, संसारलाई हेरिदिन्छु खल्ली बल्ली होइन। अपने को क्या है, हट, अपने को त बस पानी निकाल्न है। छि यार, अब यहीँ जाममा मात्र गफ हान्दै बस्ने क्या हामी? यहाँबाट अगाडि बढ्नु पऱ्यो नि होइन, जीवनमा अगाडि बढ्नु छ भने त। पेट्रोल हेऱ्यो पेट्रोलको सत्यानाश, टाइम हेऱ्यो टाइमको बर्बादी। गाइजहरूलाई बोर लागिरहेको छ भने प्लिज सुनिदिनु होला, बोर लाग्यो भने स्किप नगरिदिनु होला। मेरो अब धेरै छैन, 1300 घन्टा 1300 वाचर मात्र पुऱ्याउनु बाँकी छ हौ गाइज। त्यहाँपछि त दाइको पनि च्यानल मोनिटाइज भयो नि त, अनि युट्युबबाट पनि कहिले पैसा कमाउने होला हौ? यो सपना मेरो कहिले पुरा हुने होला? यहाँ खुट्टा सुट्टा पोल्न थालिसक्यो, सिधा गइदिन्छु म। अनि सिधा गयो भने कहाँ पुग्छ? सिधा गयो भने पनि त्यहीँ पुग्ने त होला। ए गइदिएँ म त सिधा। जाउँ कि नजाउँ? जाउँ त कि यताबाट जाउँ क्या हो? निन्जा टेक्निक लगाइदिउँ क्या हो? ए ल भाइ आए, अब त अति भयो। त्यो जाम देखेर देखेर यहाँ मलाई तापक्रम बढ्यो भइसक्यो यहाँ शरीरमा, तापक्रम बढ्यो, जला सल्ला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, मा ब्रान्ड लारा लारा दाँत। काममा कस्तो मुख मुख दुध बासाको। म चाहिँ चल्दिएँ है गाइज, सुभाष थापा र प्रेमल थापा, म चाहिँ यहाँबाट चल्दिएको ल, उतै भेटौँला है हामी झम्सिखेलतिर। एउटा रामजम हानौँ क्या हो, यत्तिको त चाहियो नि जीवनमा होइन, आउँदैन पो छ मोबाइल सोबाइल झरिरहेको फेरि। सो गाइजहरू फेरि गफ सुन्ने कि अब उतै गएर भेट्ने झम्सिखेलतिर? हम त चले परदेश, हम यत्तिको अघि सिधा आउनु पर्यो। ओए यस्तो हुन्छ क्या लाइफमा। अनि मलाई पारा तात्छ हौ। त्यहाँबाट झन् ल अब जाम खुल्यो भनेर खुसी भएर आएको त यहाँ फेरि खुसी फेरि लाइफमा 5 मिनट टिक्दैन हौ। भनौँ भने के भनौँ, कताबाट जाम अब। अब यही अब एउटा मात्र रुट बाँकी छ गाइज। अब यहाँबाट होइन यताबाट जानुपर्छ, यो खोलै खोला खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर भन्नु कसैलाई। फेरि जुन सिचुएसनमा नि मेरो मुखबाट गीत आउँछ नि फेरि गाइजहरूलाई थाहा छ कि छैन। खोइ नेपाल आइडल पनि गइदिउँ भनेको एकचोटि फर्म एउटा यो फर्म कहाँ पाउँछ एकचोटि त्यो पनि कमेन्ट हानिदिनु है गाइज, कतै पाउँछ भने। नत्र म एक लट त जानै पऱ्यो यार, भोइस अफ नेपालमा एक ट्राई हानेर आइहाल्नु पऱ्यो। धेरै भयो यो भ्लगमा मात्रै छोडिदिउँ, अलिकति सभ्य नागरिक बनाउँ कि क्या हो। ओ यस्तो सभ्य नागरिक बनेर काम छैन यहाँ होइन गाइज। नेपालमा यस्तो सभ्य नागरिक भएर पहिचान नदिउँ मलाई। यताबाट जाउँ कि क्या हो, कहाँ निस्किन्छ यताबाट? ए सबलाई हतारी यस्तो छ हाम्रो नेपालमा। Life is a race, if you don't rush, if you don't run fast you will be like broken अन्डा भने जस्तो।
गाडी पनि ठिकैले माटो आएको।
ओ यो त फर्ममा आयो क्या हो।
ए उयो गाडी आएकै मिल्दैन पहिला दुई तिनवटा लिएर आएको।
ओ यो बाइक त काचाकुचुकै हुन्छ क्या यहाँ त चेपेरै। ओए यो दाइ त फर्ममा आयो यहाँ। ओए ओए दियो है दियो। ओए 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 के हो यस्तो यार, यहाँ त झगडै पर्छ क्या हो। यसो झगडा गरेर हुँदैन है नेपाली नेपाली भएर। नेपाली हामी रहौँला कहाँ। यहाँबाट चल्दिएको म त। ए दाइ नेपालमा त यस्तै हो है गाइज, जहाँ ठाउँ छ त्यहीँबाट हो नि फेरि। अब फेरि अस्तिको एक्सट्रिम राइड कन्टिन्यू हान्ने कि क्या हो गाइज। आमामा धुलो उडेको फेरि धेरै बोलेँ क्या आज म। गाइजहरूलाई बोर लाग्छ भने बोर लाग्छ भनेर यसो कमेन्ट हान्दिनँ है, अर्को पालिदेखि म बोल्दिनँ नि यसरी। आमामामामामामा के हो यो यस्तो हैट, यसरी जाने ओ यसरी जाने हो नि त होइन गाइज। होच अब यहाँ त ऱ्याम्पै ऱ्याम्प आउँछ नि गाइज, ऱ्याम्प हानौँ यहाँ पनि। होच अब गाइज अब मेरो फेरि अस्तिको राइड सुरु भयो है। यतिको त चाहिने जीवनमा होइन। अब यहाँबाट सिधै जानु हुँदैन आज पनि। आज पनि कहाँबाट जानुपर्छ भन्दाखेरि यताबाट जानुपर्छ, किनभने त्यहाँ अगाडि फेरि त्यो युएन पार्कको पुलमा जाम हुन्छ क्या। सो त्यही भएर यहाँबाट जानुपर्छ। अब I'm gonna highway to hell. I'm gonna highway to hell. यहाँबाट त फेरि जति बटारे नि हुने रहेछ, यहाँ क्यामेरा छैन रहेछ कहीँ पनि। ओल्ला कुन चाहिँ ट्राफिकले चिट काट्दो रहेछ। अब यहाँ म नि हेरौँला। होइन ओल्ला हबिबी, तर बिस्तारै चढ्नुपर्छ यार। कहाँबाट फेरि कुन चाहिँले क्यामेरा ड्याङ्ग लाएर मेरो गन हानेर फोटोसोटो खिच्दियो भने झ्याउ हुन्छ। यतिको सभ्य नागरिक त बन्नुपर्छ है गाइज हाइवेमा। ए यतिको स्पिड चाहियो हो नि जीवनमा होइन। अझ यताबाट नजाउँ यताबाट जाउँ। जता हेऱ्यो उतै जाम, जता हेऱ्यो उतै जाम, टाउको दुखेर आइसक्यो गाइज। अब कुराकानी धेरै भयो होइन, अब हामी सिधै झम्सिखेल भेटौँ ल।
धेरै भयो बकचोदी भयो, अब धेरै भयो क्या गफसफ होइन। अब सिधै झम्सिखेल भेटौँला हामी guys. See you Jhamsikhel, bye bye. कि यहाँबाट जाने कि अब पाटन पनि देखाइदिउँ क्या तपाईँहरूलाई। ओके, अब यहाँबाट हामी सिधै कहाँ भेटौँ भन्दाखेरि पाटन दरबार स्क्वायरमा भेटौँ है। अब यहाँ धेरै नबोलौँ क्या, फेरि तपाईँहरूलाई पनि झ्याउ लाग्छ, मलाई थाहा छ, मलाई नै झ्याउ लाग्छ हो। यदि म कसैको भ्लग हेर्छु र यतिकै पतार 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 बोलेको बोलेको गऱ्यो भने मलाई धेरै झ्याउ लाग्छ होइन। सो त्यही भएर अब सिधै पाटन गएर भेटौँ ल। सो हेर्नुहोस् है त, हेर्नुहोस् अब हामी आइपुग्यौँ पाटन सुरु भइसक्यो है त। सुरुमै बुद्ध भगवान्को मूर्ति रहेछ। अनि हेर्न सक्नुहुन्छ है गाइजहरू, यहाँ के के परिवर्तनहरू आइसकेको रहेछ। यहाँ रवि लामिछानेको खै के हो चलिरहेको थियो हिजो, राष्ट्रिय स्वतन्त्रता पार्टी भनेर। अलिकति स्लोमा जाउँ है अब यहाँ। सो हेर्नुहोस् गाइज, this is Patan. तपाईँहरू पनि मेरो भ्लग हेरेर मिस गरिरहनु भएको छ भने आउनुहोस् पाटनतिर यसो डुल्नलाई। लास्टै पिसफुल ठाउँ छ है यो। बसन्तपुरभन्दा चाहिँ लास्ट पिस लाग्छ हौ मलाई यो पाटन चाहिँ। बसन्तपुरमा किन किन ओभर क्राउड के, मान्छेहरू जो नि आइदिने, यहाँ त्यस्तो मान्छेहरू आउँदैन नि, अलिकति पिस छ क्या, मलाई चाहिँ एकदम शान्त लाग्छ यहाँ। सो गाइज यही देखाउनु थियो तपाईँहरूलाई, अब हेरि नै सक्नुभयो। अब सिधै झम्सिखेलै जाउँ है त, के दायाँ बायाँ फेरि हावादारी जोत जोत गफ हान्दै बस्ने यहाँ। अय्या गाह्रो छ नेपालमा बाइक जब चलाउन पनि। हट। सो गाइज हामी आइपुग्यौँ। यत्तिको अस्ति भने जस्तै यत्तिको चाहिन्छ है फेरि यहाँ। गाइज यिनीहरू हेर्दा भर्खर आइपुग्यो,
What's up, what's up? के अरे, के अरे?
भर्खर आइस त। ए जाममा परेन, म त सिधा अगाडि गएको हौ, अगाडिबाट निस्केको नि म त।
कहाँ अगाडिबाट? ए त्यत्रो घुम्नुपर्छ फेरि।
त्यो जाम हेलो प्रेमलाल, आज त प्रेमलाल हो नि
अब
प्रेमलाल
तैँले हाल्ने।
प्रेमलाल हाल्दैछ है।
मैले पछि चेन्ज गरेर लगाइदिएँ, मैले मेसेज गरेर प्रेमल हो भनेर।
चेन्ज गर्यो।
अँ
पानी छैन खानलाई,
मनिष दाई तपाईँ नै हो? मनिष दाई
हजुर
पानी छैन आज।
तपाईँ नै हो?
हजुर,
तपाईँ नै हो पानी झारिदिनु।
म झार्दिनँ, त्यो गाडी ल्याएर झार्दिनँ पानी। कहाँ मलाई अब हिजो त त्यही थर्काइसक्यो त्यहाँ भारी बोक्ने भनेर त्यहाँ कस्तो थर्काएर केटीले भन्छु।
अँ त्यही जाममा भन्नुभयो,
सुभाष र मलाई कम थर्कायो यार, अझ हेलमेट खोली खोली अझ ला ला भाइजर खोली सुभाष थर्का
भरिया भरिया होइन, केटीले थर्काएको अरे उनीहरू दुइटालाई भरिया भनेर के दुईजना।
केटीले थर्काएर दुईजनालाई। अँ
भरिया भने होइन, भरिया जस्तो देखेर चाहिँ भने होला भने के को भरिया भन्छ तिम्रो टाउको किन भन्यो खोइ होइन, भरिया भने त अनि सोचा चाहिँ भने क्या हामीले चाहिँ
भने भए त त्यसलाई होइन सोच्या होला कि त्यस्तो उसले।
अनि भन्न चाहिँ के भनेको त? अनि
अनि लुक्स हेरेर थाहा पाइहाल्छ नि।
होइन पुरा सामानै सामान छ,
भन्न चाहिँ
सामान त सामान चाहिँ अनि
पक्कै नै यिनीहरू भरे हो भनेर कराउन खोज्या कि।
होइन, भन्न चाहिँ के भन्यो नि? अनि भन्न चाहिँ के भन्यो
खै के म आइरहेको छु यहाँ छिराएर, सानो गल्ली थियो कि।
हो र?
अनि त्यसपछि हामी आरामले गइरहेको थियो, त्यो त हुर्रेर आएर अनि च्याप्न आयो क्या, अनि अड्क्यो।
मैले थर्काइदिएँ
अनि मनिष दाइ पनि बसिरहेको।
यत्तिकै राखेको क्या मैले बिचमै राखेको
बाइकै नचलाइदिए।
मैले चाहिँ ब्याक गर्नु न ब्याक गर्नु न भन्छ, भन्छ होइन।
मैले अनि बाटो छोडेँ त्यही मैले किन
अनि ऊ पनि झन् झन् अगाडि आयो, मनिष दाइ पनि झन् झन् अगाडि गयो कि।
त्यो ब्याक गर्ने मिलेन होला त्यो टाइममा। अनि
मिल्थ्यो हो, हामीले मिल्थ्यो हो।
मिल्थ्यो मैले मिल्थ्यो कि नगर्दै मैले
मिल्थ्यो, अनि नगर्नु भए
नगरे क्या अटेरी भएर।
किन गर्ने
अझ उसले अगाडि बढायो, मनिष दाइले अझ अगाडि बढायो, झन् च्याप्यो कि। त्यसपछि सट सट आएर यसरी भाइजर खोलेर के के भन्यो के भन्यो।
क्या हेलमेट खोलेर दिँदैन के भयो, मैले दिएँ अलिअलि
के भन्नुभयो तपाईँले? के भन्नुभयो तपाईँले?
तेरो बाउको बाटो हो
अलिअलि सुने कि सुनेन त?
सुन्यो अनि खोइ के के भने हामीले भने
होइन भन्न चाहिँ के भन्नुभयो तपाईँले?
यादै छैन।
यादै होइन। अनि त्यसपछि गयो त्यो पनि एकछिनमा बोल्दै बोल्दैन, नबोले भए त त्यसले हामीलाई अझै थर्काउँथ्यो स्योर छ होइन। मैले अनि त्यही पछिको कुरा गरेँ है, रोमियाले भयो यस्तो थर्काउँथ्यो
रोमियोले भए चाहिँ कस्तो कराइसक्थ्यो होला।
मैले भने तेरो बाउको बाटो हो भने।
त्यस्तै भन्छ भने।
आमा यतिको छ
बाटोमा हिँडिरहेको मान्छेलाई नै कराउँछ रोमियोले त भनेर भन्छ।
हो, मलाई त त्यो रोड क्रस गर्ने भने नि रिस उठ्यो भने नि यस्तो गाली गरेर हिँडिदिन्छु
एकछिन सुन्न
ए त्यो बाटोमा यसरी बसिरह्यो भने होइन कसरी हिँड्ने
म त।
पखाल्न दिनु
भने जस्तो थर्काइहाल्छ।
के पखाल्ने भने?
के अरे सबै सामानहरू छ।
डस्टबिन।
डस्टबिन सो वाट्सअप
गाइज, म चाहिँ फेरि फेरि फर्केर आएँ होइन, बल्ल बल्ल काम दाम सबै सकाएर अहिले लगभग 3 बजिसक्यो।
अहिले मनिष दाइले त हुन्छ 500 हो।
500 रुपियाँ छ यहाँ, 200 रुपियाँ।
यहाँ यो घैबाट यो के के गर्दैछ है गाइज, हेरौँ त, त्यहाँ देख्नुभयो भएन तपाईँहरूले। सो अहिलेको माहौल चाहिँ यस्तो छ है, यहाँ हाम्रो कमन्स फुड कोर्टमा हाम्रो यहाँ भिनाइन आज स्याड भएर बसिरहेको छ, मनिष दाइ नभएर होइन भिनाइन हिसाब गरेर अरे खै भिनान के हिसाब गरेर छ खै? कति व्यापार धेरै भयो क्या आज त, बाफ्रे लास्टै हिसाब गरेर। कति कति व्यापार भयो आज खै?
पैसा पुग्दैन त, पैसै पुग्दैन।
पैसा पुग्दैन के गर्नलाई?
यहाँ काउन्टरमा पैसै पुगेन भने
मनिष दाइले सबै लिएर गयो होला अनि, होइन मनिष दाइ? भिनाइन आज के पकाएर खुवाउने त यार? भिनाइन गाई चिनेर किन क्या फर्काएको यहाँ मुख देखाइदिएन यार। खोइ उयो त लजाउँदो रहेछ, यसो लजाएर भएन नि यार। मेरो भ्युवर्सलाई केही त भन्थ्यो यार भिनाइन। ए भिनाइन,
केही नभन्नु,
जे भयो नि भनौँ भन्छु, ल लजाएर बस्तिर हो।
कस्तो अल्छी लाग्यो।
आज जे भयो भने पकाएर खुवाउन यार भिनाइन, आज जापानिज खाइदिउँ मनिष दाइ नभए हुँदैन?
अर्डर गर्नु न, अर्डर गर्नु,
अर्डर यतिकै बनाइदेऊ न हौ, हुँदैन?
अर्डर हान्नु, अर्डर हान्नु, जे भने त्यो भने।
खै त अब मोमो खाइदिउँ भनेको, यहाँ मोमो पनि आउला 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 भएर आज एकदिन दमदारको मोमो हानिदिउँ भनेको होइन प्रेमल?
Yes, what are you talking?
के छ प्रेमल, अनि कस्तो चल्दैछ तिम्रो लाइफ?
सबै ठिक छ यार।
यहाँ आइज न, एकैछिन गफ हानौँ न, कस्तो चल्दैछ? What corona, यो कोरोना भाइरस। यहाँ आइज छिटो एकैछिन गफ हानौँ यहाँ।
मलाई छुँदैन
आमा यो फेरि टिस्यु चाहिएर यसलाई। कस्तो चल्दैछ त तेरो लाइफ, कस्तो चल्दैछ अनि?
के गफ हान्ने भने यो घामट भ्लग हानेर यार।
यसो मेरो भ्युवर्सलाई भन्दैन कस्तो लाइफ एकदम ठिक छ।
ल के छ जेनिस? यति नै हो कुरा गर्ने, के कुरा गर्ने?
त्यहाँ यहाँ ल्याउन, अगाडि ल्याउन, सुन्दैन क्या फेरि। अनि प्रेमल कस्तो चल्दैछ हजुरको लाइफ?
मेरो लाइफ एकदम राम्रो चल्दैछ। जेनिस भाइको कस्तो चल्दैछ?
मेरो नि एकदम बवाल चलिरहेछ होइन।
ए मलाई आउँदैन यस्तो यस्तो यो
सीको टपर
यहाँ बस्न ल।
भिनाइनसँग गर।
ए विनय यहाँ आइज त, गफ हानौँ भनेको। ए विनय भाग्दो रहेछ हौ, सबै भ्लग बनाउनु पऱ्यो।
कृतन दाइसँग।
रिजन दाइसँग खानु
रोमियो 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 आउँछ ल। रोमियो कालो चस्मा लगाएर आउनु। अँ यहाँ भ्लगमा आउनु पऱ्यो त।
होइन होइन होइन, त्यही ठिक छ।
कस्तो दामी छ कालो चस्मा।
सो गाइज आज रोमेसँग टक हानौँ है त हामी।
भेन्टे छोड्न
अब यिनीहरू त यो घाँसहरू त कामै छैन रहेछ यिनीहरू, ट्याट क्यामेरा बनाउनु बित्तिकै
टेबल टक
स्पाइडरम्यान हो।
लजाउँदो रहेछ यार यिनीहरू। यस्तो तालले त भएन नि सोल्टीहरू।
कहाँबाट हावा गयो भनेर क्यामेरा आउने बित्तिकै होइन भिनाइ,
कस्तो हावा त, हावा गफ भन्ने नै हुन्छ त।
अरू बेला चुपचाप जाएर बस्ने, क्यामेरा भने
अरू बेला चुपचाप टाउको राम्रो भनेर बस्ने, क्यामेरा आएपछि चाहिँ ल विपिन दाई, विपिन दाई, विपिन दाई ल
गोप्रो हातमा लिएपछि, गोप्रो हातमा लिएपछि हिरो
बिन्दै यहाँ त आज बिन्दैसँग टक हान्नु पर्ने।
टक हान्नु पऱ्यो क्या तपाईँसँग।
गाइज हेरौँ हाम्रो यहाँ बिबिन दाई,
ह्यान्डसम विपिन दाइ।
हेलो, अल गुड ब्रदर।
के छ बिबिन दाई, अनि कस्तो चल्दैछ तपाईँको लाइफ?
मेरो लाइफ चिल छ, यो झन् बन्स एन्ड प्लेन्स आएर झन् बवाल चिल भइरहेछ।
यस यतिको चाहिँ हुनु पऱ्यो है बिबिन दाई। यो हाम्रो बिबिन दाई चाहिँ यता गोप्रिलाको ओनर हो है। अनि कस्तो चल्दैछ तपाईँको बिजनेसहरू?
मेरो अब हुँदैछ भाइ, अब बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदैछ अब।
यस हाम्रो गाइजहरूलाई थाहा छ कि छैन, हाम्रो बिबिन दाई चाहिँ one of the best drummer हो है। मैले अस्ति पनि भनेको चाहिँ होइन बिबिन दाई?
हजुर हजुर, पहिला एक्स ड्रमर, अब चाहिँ
यस अब त एक्स ड्रमर भइसक्यो, अब त टाइम पनि भइसक्यो नि त होइन बिबिन दाई?
टाइम त भएको छैन, त्यो होइन, अब बिस्तारै बिस्तारै बजाउँदैछु फेरि।
यस खै रोमेको चस्मा एकचोटि ट्राई हानौँ त। सो गाइज हाम्रो रोमेको चस्मा हेरौँ है।
-4 रहेछ यार, तेरो कति हो?
ओए यतिको चाहिँ चाहिन्छ कि क्या हो?
खै बाबुराव खै यता हेर त। ओए बवाल यार, हो बवाल।
हो
ल यहाँ ऐनामा हेर्नु, ऐनामा
देख्छ कि क्या हो यसले त, यसमा पनि पावरवाला हो। ओ गाइजहरू कस्तो देखिरहेको छ यसो कमेन्ट हान्दैम है।
देख्छ है क्या।
होइन माइनस माइनसवाला फिल आयो क्या,
तेरो कति हो पावर?
मेरो -5 हो क्या।
यसको -4।
खै एकचोटि तँ पनि ट्राई गर्दा कस्तो देख्छ, एकचोटि लगा न कस्तो देख्छ, एकचोटि मात्र लगा भनेको।
मैले त देखिँदैन, आँखा यस्तो दुख्यो दुख्यो क्या, कस्तो आँखा दुख्यो क्या।
ए आँखा चिम्मो गरेर लगाइदिएन एकचोटि। ए यस्तो छ क्या यिनीहरू, त्यही भएर मलाई यिनीहरूसँग भ्लग बनाउनै मन लाग्दैन। ल
ऐनामा हेर्नु कस्तो दामी देखाएको छ।
भयो, म अब यहाँ एकछिनमा हेर्छु नि यहाँ क्यामेरामा, हुँदैन?
सुहाउँदो रहेछ तर कतिपयलाई सानो फ्रेमहरू सुहाउँदैन नि।
ओए यसलाई त खतरा छ हुँदो रहेछ एकचोटि खोइ।
अन्धो हुन्छ यार। तँलाई झन् दामी देखाएको छ, तँलाई कस्तो दामी देखाएको थियो। पक्न खोइ हेर्न दिएन मलाई नि, कस्तो त्यो भिडियो अफ गर्न, कस्तो भिडियो अन -4 रहेछ त।
ल अनि हेर भन्यो, मैले नै हेर भनेको त केही हुँदैन क्या। -4 यो लान एकचोटि आँखा चिम्मो गरेर लान कस्तो देख्छ खोइ।
अँ ल यहाँ बरफ गिर्ने वाली है क्या।
ए यत्तिको चाहिँ चाहिएको थियो, तर रोमियोलाई सुहाउँछ हौ यो त
रोमियोलाई त
है। जापानिज पनि आज त
खानासँग झाप्ने के
राइस छ नि जापानिजमा,
ए मापो टोफु पनि बनाउला।
ए भातै हो कि जापानिज होइन?
होइन दाल भात
त्यही हो नि,
भातै हो। ए हो र, नेपाली खाना पो हो, म त जापानिज होला भन्दा नि त।
होइन।
जापानिज प्लेसमा नेपाली खाना।
यस,
जापानिज पसलमा नेपाली खाना यहाँ त बेसार हाल्दैन भन्थ्यो त।
कसले भिनाइनले बनायो?
कसले
भिनाइन ऱ्यापर भिनाइन हो नि होइन?
नाइन।
भिनाइन लास्टै लजाउँदो रहेछ यार, यो पनि क्यामेरा आयो भने लास्ट लजाउँदो रहेछ हौ।
भिनाइन ऱ्यापर हो नि यार।
सोध त त्यहाँ
थपर हो नि।
खोइ भिनाइन, ह्यात्तेरे भिनाइन, यस्तो भएन क्या।
डक्टर छ कि छैन
के को लागि?
हाम्रो यहाँ डेन्टिस्टले सल्लाह सुझावहरू दिँदैछ है
चिसोहरू चाहिँ
चिसो चाहिँ खाने हो, चिसोले स्वेलिङहरू घटाउँछ नि त, अनि चिसो चाहिँ खाने हो क्या।
रोमियालाई। हाम्रो यहाँ रोमियाको दाँत दुखिरहेको छ अरे, अनि
तातोले चाहिँ
2-3 दिन त
हाम्रो डक्टर
सल्लाह दिँदै हो।
त नि हुन्छ के हो त?
प्रेमरले सजेस्ट गर्दैछ यहाँ के के एडभाइसहरू दिँदैछ।
बुद्धि बङ्गराहरू त खासै काम पनि छैन, काम
डेन्टिस्ट आँखै दुख्दैन नानी, यो त दुखेन हो।
के भयो त? यस्तो
अलिकति मेरो भ्युवर्सहरूलाई पनि अलिकति ज्ञान दिएन, दाँत दुख्यो भने के के गर्नुपर्छ, दाँत निकालेपछि के के खानु हुन्छ कि हुँदैन।
सोसियल मिडियामा यस्तो कुराहरू गर्नु हुँदैन, त्यो दाँत निकाली थाहा हुन्छ के। आमामामा
यस्तो चोर, यो यस्तो चोर रहेछ होइन, यस्तो चोर रहेछ होइन यो। यसले
के ल किन मनिषले पठायो क्या तँलाई हो के त
मैले बुझिरहेको छु दिल्ली आउनुको रिजन।
हो?
चस्मा लाउनुको रिजन?
दिल्ली आउनुको रिजन।
ए
अनि यतिकै त चाहियो नि
दुर्गेश दाइले कल गर्यो।
हो र।
बन्स 2 घन्टामा बनाइदिन सक्छु त भन्दै।
मेसेज गरेर रहेछ दिलासालाई।
दिलासालाई अस्ति गरेको थिएँ त मैले।
तपाईँ नजाने।
ए त डिएम गर्न बसे आइहाल्यो गरेर।
जे पायो ल होइन भने मैले कहाँ देखाएको थिएँ भनेर भनेको नि
बोका मुला बोका मुला
होइन, यहाँ देखायो हो कि भनेर सोधेको हो कि, मेसेजै देखाएको थिएँ हो क्या हो। यिनीहरूले त मलाई झुटो आरोपमा फसाउनु ल।
भोलि के गर्ने?
ए कस्तो यो
भोलि के गर्ने?
नसक्ने हो।
मा छक्काहरू जस्तो हेर्न यो
के गरेर खाऊ भने छ तँलाई चिमाट्न लाग्यो नि, चिमाटेर देखाउँ, चिमाटेर देखाउँ खुट्टाले।
खै मलाई यहाँ घिन लागिसक्यो यहाँ। ओए
हो यसरी यसले च्यापेरै क्या दुख्छ है, एकचोटि देखाउनु न,
लास्ट शरम छैन यहाँ। ए ल हेर त गाइस, ल ल ल अब देखा त खोइ,
ल फेरि क्यामेरामा फेरि यस्तो
चिमार्नु न।
ल देखा त एकचोटि, ल ल ल अब देखा त ल एकचोटि।
न, यसको लागि जेनिक कन्टेन्ट क्रिएसन हो क्या।
ठिक्क अझ लाज पनि
यसरी यसरी होइन
खै छोड्न
छैन ल।
कि उतापट्टिबाट त्यो मलाई आउँदैन मलाई नि, तर यसरी यता यसरी यसरी राख्ने हो अनि यसरी चेप्ने हो कि।
ल, ऊ रोमेले गर्दा कसरी यसरी?
यसलाई आउँदैन कि यसलाई
दाँत निकाल्नु मात्र आउँछ।
औ मलाई भिनाइनले गर्दा
भिनाइनलाई झन् के खोइ, भिनाइनलाई एकचोटि लाउँदा यो चस्मा खोइ कस्तो देख्छ एकचोटि लाउन, म एकचोटि हेर्छु खोइ खोइ।
मैले लगाइसकेँ अघि, आँखा दुख्यो
ओ
ओ
एउटा त बार झानिदेऊ यार, बार झानिदेऊ यार।
एउटा ऱ्याप हान्दै त
एउटा कटोरी दिनुपर्छ जस्तो हो
कटोरी
यसरी कचौरा।
भिनाइन त फेरि खतरा नि, पुरै एयरपोर्ट लाएर आमा खतरा ऱ्याप हान्दै बस्छ होइन भिनाइन?
कहिले।
अरू बेला काम गर्ने बेला
तेरो यस्तो घाँस घाँस भ्लग कसले हेर्छ के?
ए 600 जनाले हेरेर त्यो।
त्यसरी नै बढ्ने हो।
हेर्न।
अनि बिस्तारै बिस्तारै होइन रोमे, यत्तिको चाह्यो नि साथी भएपछि त कसलाई
अनि तिमीले मेसेज चाहिँ कसलाई गरेको नि साथी? डिएम चाहिँ कसलाई गरेको नि?
मेसेज हेरेको कि मैले तिमीलाई देखाए जस्तो लाग्यो हो रे।
यहाँ देखे जस्तो लाग्यो भने कमाउँछु ल। अब के हेर्नुहोस् होइन, मैले यहाँ देखे जस्तो लाग्यो भनेर मेसेज पनि हान्न नसक्ने।
एउटालाई जिस्काउने भने अर्कोलाई जिस्काउने
कसले
त्यो थोडी न त्यो दिनकै मेसेज हान्न भयो एउटा कुरा हुन्छ
दुख्दैन नि चाहँदैन मेरो हात त्यो रहेछ।
त्यो ल्याउनु भनेको?
होइन। कृष्ण दाइ आज लास्टै बिजी हुनुहुँदो रहेछ,
न्यू
त्यस्तै हो
भर्खर भात खाँदै हुनुहुन्छ यहाँ।
न्यू न्यू आइटम्स आएको छ नि त मेन्युमा।
क्षितिज दाइले कल गरेको, कल गर्यो।
त्यो प्लस त्यसमा मलाई
सो गाइज हाम्रो यहाँ दमदारमा पनि नयाँ नयाँ आइटमहरू आएको छ है।
दमदारको अफर दियो
खोइ दमदारको मेनुहरू देखाइदिउँ एकचोटि।
दमदार अफर
दमदार अफर
एकदम हाम्रो दमदारमा चाहिँ 5 5 5 5।
555 रहेछ। सबले चिकन मोमो खाइदियो भने खतम।
मान्छे एकजना बोकेर आइसक्यो।
किन
किन
पहिला चस्मा खोलेर कुरा गर, कसलाई कुरा गर?
तिमीहरूलाई नै
होइन यता हेर कि यता हेर कि होइन।
मान्छे बोकेर आएको के को लागि?
मूर्ति समाउनुलाई।
ए कत्रो मूर्ति चाहिने, म
हो त जानु त, म यहाँ बसिरहन्छु।
गए भइहाल्यो नि त।
जान्छु पख्नु।
केटी भए राम्रो रे।
ए ल त्यसको जलाउनु
केटी भए राम्रो रे।
जाउँ रोमिया,
जाउ जाउ रोमिया, खोइ जाऊ एकचोटि।
कति टाइममा
सट्ट गएर आइहाल्छ।
हो।
रोमियालाई साँच्ची हाम्रो पार्टनरै बनाउनुपर्छ जस्तो लागिरहेको छ हौ होइन रोमिया?
एकाउन्टेन्ट
भिनाजुले पनि त्यही भन्दै थियो।
एकाउन्टेन्ट होइन कि हामीलाई एकजना पार्टनर हाल्नु भनेर भन्न छ होइन?
मलाई पे गर्ने भए
रोमिया छ त।
उल्टो पे गर्ने
ल जाउँ।
अँ
उल्टो पे गर्ने, पार्टनरले त पैसा दिने हो भने।
ए गाइजहरूलाई म यहाँ के कन्टिन्यू भनिरहेको थिएँ, मेरो बाइक लिएर जाने।
मेरो नाम छ भने त्यही छ।
त्यो लिएर जाने।
खै कुन तँलाई कुन चलाउन मन लाग्छ?
Veg momo, buff momo, chicken momo, soft drinks, water.
कुन चलाउन मन लाग्छ? Helmet चाहिँ यसको लिएर जा।
मेरोमा त फेरि रोमियाले पछाडि भ्याउला कि नभ्याउला भन्ने टेन्सन हो कि होइन रोमिया?
भरेको राखेर जानु पर्ला।
तपाईँको पिर्का लिएर जानु त्यहाँबाट।
त्यही भएर ड्युकै ठिक छ है।
बिचरा रोमियालाई कस्तो पेल्ने यार।
रोमेरो छोड्न अझ त्यो अर्को बहिनीलाई राख्नु पर्यो भने त उसलाई
के भन्छ
अँ
बोकेर राख्नु पर्यो।
म मेरो हाइट भ्याउँछ होला, म चढ्न सक्छु।
बन्स डेलिभरी आउँछ होइन?
त्यो चढ्ने अरूलाई
के ठुलो वंश कसले ल्याउँछ?
ठुलो 29 पिसेस
सर्मिलालाई चढ्नु पर्यो भने बोकेर चढाउनु पर्छ।
कसले ल्याउँछ?
पठाउबाट आइरहेको छ,
मेरो एकजना साथीको क्रस
दुर्गेश दाइले पठायो।
पे गरिदियो है।
फायरमा नि त्यस्तै भयो नि।
के वंशको नि कि पठाउको मात्रै?
उठाएर हाल्नु पऱ्यो क्या।
ल पैसा छोड्नु ल, कति अरे?
खुट्टाले त्यसले हातमा
हजारको छोड्नु, सय सयजना राखिराख्नु
तिमीले भ्याउँछौ
भ्याउँछ,
न।
दुइटै खुट्टाले?
दुइटाले
मैले त भ्याउँछ।
ठिक छ। तिम्रो हाइट र मेरो हाइटको के छ जस्तो लाग्छ, मैले भ्याउँदिनँ फेरि।
फोन पे गरिदियो नि त त्यसो भए।
भ्याउँदैन यो,
मैले भ्याएन नि, मैले एक खुट्टाले चाहिँ मजाले भ्याउँछु, अर्को खुट्टा चाहिँ अलिकति
ल ल यसलाई यहाँ राखिदियो नि, त्यहाँ राखिदियो।
होइन मैले त भ्याउँछ। क्रिजन दाइ वेट 80 होला,
तिम्रो वेट कति छ?
तपाईँले भ्याउनुहुन्छ होला सायद, किनभने वेटले खिच्याक्क जान्छ क्या अलि।
भ्याउँछ होला अझ झन्।
भ्याएन, अस्ति
अस्ति
हो र?
यसकै अगाडि गरेको नभ्याएको भने टिप्टो हुन्छ क्या, त्यही भएर मैले उसलाई सोधेँ तिमीले भ्याउँछौ?
हेरेको अग्लो छ क्या अझै भिनाइ जत्रो छ।
तिम्रो हाइट कति छ?
मलाई त गाह्रो छ, म त
5'10 5'11 होला।
5'10" 5'11", तिमी मभन्दा 1-2 इन्च अग्लो रहेछ, त्यही भएर।
इटिमिटी हुन्छ।
ए खै मेरो भ्लग कन्टिन्यू हान्नु पऱ्यो। सो गाइज आज म तपाईँहरूलाई how we are making our hamburger भनेर देखाउँछु है गाइज। हाम्रो प्रेमल एकदम एक्साइटेड भएर बसिरहेको छ ह्यामबर्गर खानुलाई होइन।
म आज टेस्ट गर्छु ह्यामबर्गर फर्स्ट टाइम,
आम्मामा यो हात चाहिँ के होला।
मिठो होस् भनेर।
सो गाइज हेरौँ है त, अब म तपाईँहरूलाई देखाउँदै त आज हाम्रो बर्गर यो चाहिँ नयाँ मेनु हो हाम्रोमा। सो let's see है त अब यसलाई कसो भयो। पहिला बन्समा सस हालेँ होइन, चट्ट, अनि पिकल्स हालिदियो। पिकल्स पनि हाम्रो होममेड हो है गाइज। सो गाइज पिकल्स पनि हाम्रो होममेड हो होइन। त्यसपछि लेट्युस एक पत्ता नै हालिदियो क्या हो
पिकल नदिएको छ पनि, पिकल नछ भने त्यहाँ छ।
भयो। सो this is lettuce. अनि यो चाहिँ अन्डा होइन, चट्ट यो अन्डालाई ह्याममा चाहिँ यसरी हालिदियो। अनि यो ह्यामलाई यसरी उठायो होइन। अब मेरो चाहिँ हात एउटा यहाँ छ है, सो त्यही भएर म यत्तिकै हालिदिएको गाइज। ओहे के बिर्स्यो भन्दा त मा ओनियन रिङ्स पो हाल्न बिर्सिरह यार,
भिडियो बनाएको नि तैँले बिगार्दो रहेछ।
सेट भइगयो नि। ठिकै छ गाइज, माथिबाट हालिदिएँ मैले। अनि बन्समा स्याटो सस हालिदिएँ होइन गाइज। सो हाम्रो ह्यामबर्गर रेडी। यत्तिकै ह्यामबर्गर चाहिँ चाहियो फेरि गाइज जीवनमा। आम्मा अब हाम्रो प्रेमलको रियाक्सन कस्तो हुन्छ हेरौँ है त यो बर्गर खाँदाखेरि। मिठो छ भने मिठो छैन, मिठो छैन भन्नु फेरि है।
त्यो त भन्नै पऱ्यो
So guys this is cut in half. हेर्नुहोस् त आम्मामा के बेसी दामी देखेको हौ, यतिकै चाहिँ चाहियो फेरि।
के भिडियो त
अब हाम्रो यहाँ फेरि गगन
थोडा टाढा अब
भयो, यता गगन दाई पनि हुन्छ, गगन दाईलाई पनि दिनु होइन। दाइ कस्तो छ भन्नु खाना? मिठो छ भने मिठो छ भन्नु, मिठो छैन भने मिठो छैन भन्नु है। कस्तो छ? ओ यो त खुसी भयो।
है
कस्तो छ गगन दाई, खानुभयो?
एकदम बवाल। हजुर
हेर्नु त
बवाल रहेछ।
हो साँच्ची हो नि।
My new favourite. खै अलिक राख्नु सस।
माया तेरो चाहिँ जहिले my new फेभरेटमा, जे खुवायो पनि my new favourite.
अनि पहिला क्रन्ची खायो, त्यसपछि न्युयोर्क खायो, त्यही त हो नि।
ल सो गाइस ट्राई हानौँ है म नि। यत्तिको फिलिङ्स चाहिँ हुनु पऱ्यो है गाइस बर्गरमा। आमामा के दामी देखेको हेरौँ त। This is heaven guys, heaven. Subhash धेरै धेरै सरी ल, तिमी आउनुभन्दा अगाडि नै सक्यो। तिमी आएको भए तिमीलाई पनि राखिदिन्थेँ। अब यो भिडियो हेरेर चित्त बुझाउनु ल प्लिज। कस्तो छ? साँच्चै होला नि।
साँच्ची
एउटा गाइस एकछिनमा भेटौँ। भ्लग पनि एन्ड हान्नु पऱ्यो।
हो ल सिधै
So guys finally it's end of the day. अब हाम्रो भ्लग पनि सक्यो आजको होइन। आजको लागि यति नै। यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो प्रेमल, यता हाम्रो मनिष दाई, अनि यता हाम्रो सुभाष थापा। चिन्नु नै हुन्छ होला होइन तपाईँहरूले। एकदम मैले जल्दो बल्दो छ हाम्रो मध्यपुरमा होइन।
उदयपुरको कृष्ण हो उहाँ
को रे?
भने त्यस्तोसम्म पनि नभनौँ होइन गाइज।
ए मनिष दाइ खै हेलमेट
सो गाइज अब अर्को भिडियोमा भेटौँला, बाई बाई। यसरी नै लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला होइन, यसरी नै माया गर्दै गर्नु होला, बाई बाई। अब भोलि हाम्रो ओपनिङ हुँदैछ, त्यो तपाईँहरूलाई थाहा नै होला। सो भोलि आइदिनु होला। अब म सक्दो यो भ्लग आजै गएर अहिलेको अहिले रातारात एडिट हानेर पोस्ट हानिदिन्छु होइन। Bye bye. So guys मलाई चाहिँ भिडियो एन्ड हान्नु मन लागेन होइन, म चाहिँ फेरि आएँ गाइज, फेरि डिस्टर्ब हान्न आएँ। अब यहाँबाट चाहिँ हामी घर यो झम्सिखेलबाट घर कति मिनटमा पुग्छ हेरौँ है त आज बेलुकाको टाइममा। अनि देख्न सक्नुहुन्छ एकदम शीतल भइरहेछ अहिले मौसम, पानी सानी परेर बाटोहरू पनि अलिअलि भिजा भिजा टाइपको छ। सो हेरौँ है त गाइज आज हामी कति मिनटमा चाहिँ घर पुग्छ हेरौँ है। अब त्यो एक त यस्तो हो, अब मलाई नि कन्टेन्ट जस्तो हुन्छ, तपाईँहरूलाई पनि भिडियो हेर्नु एकदम रमाइलो हुन्छ नि त, नेपालको बाटोहरू कस्तो देखिँदो रहेछ बेलुकाको टाइममा भनेर। यहाँभन्दा नि एकदम राम्रो भ्यू चाहिँ त्यहाँ चाहिँ बानेश्वर एरियातिर चाहिँ बब्बालै देख्छ है गाइज। यस्तो रेड लाइट पऱ्यो भने त फेरि आधी घन्टा लाग्छ होला घर पुग्नलाई पनि। देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले। ओए रेड लाइट बोल्दा बोल्दा पनि आउँदो रहेछ यो घाँस त फेरि। सो गाइज म केही बोलिनँ है, अब खालि भिडियो मात्रै इन्जोय हान्नु है गाइज। बिचमा आउँछु, अलिअलि बोल्न मन लाग्यो भने बिचबिचमा प्याच प्याच म बिचबिचमा यसो डिस्टर्ब हान्न आइरहेको हुन्छ है गाइज, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। यतिको साइडमा आमामा यतिको चाहिँ चाहियो नि फेरि यतिको गाडी होइन गाइज। अब यहाँदेखि चाहिँ खतरा भ्यू देखिन्छ है गाइज। अब हेरौँ है त, ऊ यो हो नि त, यतिको भ्यू चाहिँ चाहिन्छ नि फेरि जीवनमा होइन। बेलुका त चिट पनि काट्दैन होला नि त होइन, बेलुका पनि चिट काट्न थाल्यो भने त बेलुका पनि ऊ यस्तो बन बोकेर बसिरहेको थियो कि ऊ त्यहाँबाट हो। यहाँ पनि ग्रिन लाइट ठ्याक्कै हेर्नु त 2 3 2 1। अरे त अहिले पनि चिट काटिदिरहेको स्पिडमा। सो कस्तो देखिरहेको छ त गाइजहरूलाई भ्यू, बवाल छ है। मलाई चाहिँ दामी लाग्छ नि यहाँतिर, तर यहाँबाट के गर्ने अलिकति मात्रै हो, उतादेखि त फेरि अन्धकार दुनियाँ सुरु हुन्छ फेरि। यतिको कुदाइ चाहिँ चाहियो नि फेरि जीवनमा होइन। कति मिनटमा पुग्छ होला गाइज घर, एस्टिमेट हान त। ओ यतिको भ्यू चाहियो हो क्या, यतिको भ्यू। ओ यहाँ पनि 7 6 5 4 3 2 1 ल चलिदिएको म त यहाँबाट पनि है गाइज। ओल्ला दुई ठाउँबाट जाममा बसेँ है। अब हेरौँ है उता अगाडि पनि एउटा जाम बाँकी छ, त्यहाँबाट कट्यो भने चाहिँ कट्यो कट्यो नि। यो तिन कुनै जाममा त फस्छ फस्छ क्या, जहिले फस्छ हौ। त्यहाँबाट निस्किनु त अलिकति गाह्रै हुन्छ, तै पनि हेरौँ कतिको लकले साथ दिँदो रहेछ। देउरालीको चिसो चिसो हावाले, कस्तो यो वाला भाइब्स आइरहेछ कि, यो गीतवाला भाइब्स आइरहेछ। एकदम मौसम पनि शीतल भइरहेछ होइन, यति शीतल भइरहेछ कि कुरै नगरौँ होला गाइस। ओ कति मिनट गयो त गाइजहरू? 10 मिनट गयो क्या? 10 मिनट त गएको छैन होला, 6-7 मिनट जति गयो होला। अब होइन धेरै एकदमै लामो हुन्छ जस्तो लाग्यो भने चाहिँ म एकदम बिचमै सकाइदिन्छु है त गाइज, त्यो चाहिँ टेन्सनै नलिने। तपाईँहरूले इन्ट्रो हान्नै पर्दैन, म यहीँबाट यस्तो इन्ट्रो हानिदिन्छु हो। अलिकति धेरै नै टाइम लाग्छ भने ल ल ल यहाँ चाहिँ रेड लाइटमा फस्यो क्या हो, वल्ला हबी भइहाल्यो नि। ओ रेड लाइट, येलो लाइट बलिरहेको छ है अझै। ओ यहाँबाट पनि बच्यो है, यत्तिकै चाहिँ चाहियो नि फेरि जीवनमा। तर यहाँदेखि भने त त्यो बानेश्वर एरिया मात्रै हो क्या, यहाँदेखि त फेरि अन्धकार सुरु हुने। ल ल ल, यहाँ चाहिँ फस्यो नि। मलाई थाहा थियो कि तिन कुनै एरियामा चाहिँ फस्छ फस्छ भन्ने।